सर्वोच्च अदालतले मधेस थरुहट आन्दोलनका क्रममा भएका घटनाबारे छानबिन गर्न बनेको लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने नगर्ने बारे 3 महिनाभित्र निर्णय गर्न सरकारलाई आदेश दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्रशम्सेर राणा र न्यायाधीश सपना प्रधान मल्लको संयुक्त इजलासले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न मिल्ने वा नमिल्ने बारे 3 महिनाभित्र निर्णय गर्न आदेश दिएको हो। अधिवक्ता शशीधर पाण्डेयको रिटलाई खारेज गर्दै अदालतले आदेश सुनाएको हो। पूर्व न्यायाधीश गिरिशचन्द्र लालको नेतृत्वमा बनेको छानबिन आयोगले मधेस आन्दोलनका क्रममा भएका बलप्रयोग, ज्यादती लगायतका विषयमा छानबिन गरी तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रतिवेदन बुझाएको थियो। प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै राष्ट्रिय जनता पार्टीले संसदमा अवरोध गरेपछि सभामुखले पटक पटक सार्वजनिक गर्न रुलिङ समेत गरेको थियो।